लामो समयदेखि पानी नपर्दा अन्नबाली तथा तरकारीका बोट सुक्न थालेपछि दोलखाका किसान चिन्तित भएका छन्। पानी नपर्दा हिउँदे बाली तथा तरकारीको बोट समेत सुक्न थालेका छन्।
लामो समयदेखि पानी नपर्दा अन्न बाली तथा तरकारीका बोट सुक्न थालेपछि दोलखाका किसान चिन्तित भएका छन्। पानी नपर्दा हिउँदे बाली तथा तरकारीको बोट समेत सुक्न थालेका हुन्। खेती किसानीबाट जीविका चलाउँदै आएका उनीहरूले लगाएको तरकारी र खाद्यान्न बाली गहुँ सुक्दै गएपछि चिन्तित बनेका छन्। यो वर्ष हिउँदे बाली गहुँ, तोरी, आलु, तरकारी र अरू बालीको उत्पादन घट्ने चिन्ता भएको स्थानीय कृषकहरूको भनाइ छ।
गहुँलाई चाहिन्थ्यो, गहुँ नहुनेको बाँदरले नदिए पनि घाँस छरिन्थ्यो, बाँदरले घाँस त्यति नाश पार्दैन थियो, घाँसलाई हुन्थ्यो। अब बस्तुभाउ हुनेलाई त्यही घाँस पनि काम लाग्थ्यो। तरकारीहरू खानलाई पानी भइदिए भए तरकारीहरू हुन्थ्यो, अहिले अब किन्नु पर्दैन थियो।
पानी नपरेका कारण सडक र खेतबारी सबैतिर धुलै धुलो मात्र उड्न थालेको कृषकहरू बताउँछन्।
अब आफूलाई पुर्याउनु त तरकारी खान त पुर्याइन्थ्यो नि त।
लामो समयसम्म पानी नपरेर सिंचाईका अन्य विकल्प नपाएपछि धमाधम बोटमै तरकारी सुक्न थालेकाले किसानमा चिन्ता बढेको हो।
अहिले पानी नपरेर लसुन साग त्यत्तिकै डढेर गएको छ। पानी नभएर मिटरमा पानी हालेर सब मरेर जान्छ फैलाएर आउनुभन्दा। हामीलाई त एक झर आकाशको पानी आयो भने नि मलिलो हुन्थ्यो, त्यसबाट चाहिँ अलिअलि केही खान पाइन्थ्यो कि भन्ने आशा लाग्छ क्या।
हिउँद महिनामा पानी र हिउँ नपर्दा लगाएको तरकारी बाली र खाद्यान्न बालीबाट सोचे अनुरूपको कमाई लिन नपाएको किसानहरूको दुखेसो छ।
अहिले पानी नपरेर खेतीपातीमा धेरै समस्या छ। गाउँमा पनि यो बकुलाहरू, यो केराउ सागहरूमा लाई लागेर पानी नपरेको कारणले धेरै समस्या भएको छ। लसुनहरू पनि सुक्दै आएको छ।
करेसाबारीमा लहलह बढ्नुपर्ने तरकारीका बिरुवा सुक्दै गएपछि घर खर्च चलाउन मुस्किल पर्न थालेको उनीहरूको भनाइ छ। जिल्लाका अधिकांश क्षेत्रमा आकाशे पानीकै भरमा खेतीपाती गरिँदै आएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
समाचारको क्रममा।